नेपालको संघीय संसदमा ऐतिहासिक उपलब्धि हासिल गर्दै रुबी कुमारी ठाकुर प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएकी छिन् र उनी नेपालको इतिहासमै सबैभन्दा कम उमेरकी करिब 25 वर्षकी उपसभामुख बनेकी छन्, जहाँ शुक्रबार सम्पन्न निर्वाचनमा उनले अत्यधिक बहुमत प्राप्त गर्दै कुल 256 सांसदमध्ये 229 मत हासिल गरी विभिन्न दलहरूको समर्थनले उनको जितलाई अझ मजबुत बनाएको थियो। धनुषा जिल्ला जनकपुरधाम क्षेत्रकी सामान्य आर्थिक अवस्था भएको मधेसी परिवारमा जन्मिएकी रुबीका बुबा वैदेशिक रोजगारीका लागि खाडी मुलुकमा रहेका छन् भने आमा गृहिणी हुन् र उनी सानैदेखि सङ्घर्षशील र मेहन्ती स्वभावकी रहँदै सिई 2074 सालमा उत्तीर्ण गरी बलरा पोलिटेक्निकबाट सिभिल इन्जिनियरिङमा डिप्लोमा हासिल गरेर आर्किटेक्चर क्षेत्रमा नक्सा डिजाइनको काम गर्दै आफ्नो कमाईबाट परिवारलाई सहयोग गर्दै अघि बढेकी थिइन्। श्रम संस्कृति पार्टी मार्फत राजनीतिमा प्रवेश गरेकी उनी समानुपातिक प्रणालीबाट सांसद बनेर मधेसी महिला क्लस्टरबाट प्रतिनिधित्व गर्दै छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन सफल भएकी छन् र उनको यो उपलब्धि नेपालको इतिहासमै सबैभन्दा कम उमेरकी उपसभामुख बन्नुका साथै मधेसी समुदायबाट उच्च पदमा प्रतिनिधित्व, युवा नेतृत्वको सशक्त उदाहरण र समावेशी राजनीतिमा नयाँ आयामका रूपमा लिएको छ। साथै निर्वाचनपछि उनले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दै जनताको विश्वास कायम राख्ने बताएकी छन् र अन्तत उनको यो सफलता केवल व्यक्तिगत उपलब्धि मात्र नभई नेपालको युवा, महिला र मधेसी समुदायको प्रतिनिधित्वको ऐतिहासिक जित हो भन्ने सन्देश दिन्छ, जसले देखाउँछ सपना ठूलो हुनुपर्छ, परिस्थिति होइन।